दिचेन दीप च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म हुँ शिव लामा र अहिले हामी छौँ पूर्वी नेपाल उत्तरी भेगमा रहेको भोजपुर जिल्ला ट्याम्केमयौँ गाउँपालिका वडा नम्बर 2 नौले गाउँ स्थित। दर्शकवृन्दले योभन्दा अगाडि चाहिँ टुरिज्म रिलेटेड भिडियोहरू हेर्नुभएको होला र हेर्नुभएको छैन भने च्यानललाई एकचोटि पुरा भिडियोहरू रिभ्यू गर्न सक्नुहुनेछ। भनेदेखि आजको यो भिडियो भने चाहिँ मैले यो चाहिँ हाम्रो नेपाली परम्परा कला संस्कृति अनुसारको संस्कारमा पर्ने हाम्रो गुनिउ चोलोको यो संस्कार छ, जुन संस्कारलाई हामी पछ्याउँदै पनि आइरहेका छौँ र पछि पुस्तौँ पुस्तासम्म यसरी नै चलिरहनेछ र यो संस्कारलाई फलो गरिरहन पर्छ भन्ने निमित्तले यो भिडियो तयार पारेको छु। दर्शकवृन्द, तपाईँले यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ र तपाईँले हेरिराख्नु भएको ठाउँ या स्थानमा र तपाईँको कला संस्कृतिभित्र यो गुनिउ चोलो कुन रूपमा र कसरी कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोमा देखे अनुसार तपाईँको ठाउँ गाउँमा के कति फरक रहेको छ त्यो पनि प्रष्ट कमेन्ट बक्समा निर्धक्कको साथमा राखिदिनु होला भन्दै यो भिडियो सुरु गरौँ है त। पूर्वी नेपालको एउटा सुन्दर जिल्ला भोजपुर अनि भोजपुर जिल्ला
भोजपुर जिल्लामा
ट्याम्केमयौँ गाउँपालिकाको यो सुन्दर उर्वर भूमि नौले गाउँ। पछिल्लो समयमा निकै नै चर्चामा रहँदै आएको मुन्दुङ ट्रेल, यो चाहिँ चखिया भन्ज्याङदेखि स्टार्ट भएर साल्पा सिलिचुङ सम्मको यो मुन्दुङ पदमार्गको हामी लगभग नजिकै छौँ। चखिया भन्ज्याङदेखि लगभग 300-400 मिटर अन्दाजीमा स्थित यो हो नौले गाउँको दृश्य। तपाईँले ड्रोन सट भ्यूबाट हेरिराख्नु भएको छ। दर्शकवृन्दलाई जानकारी दिउँ, यो मध्य पहाडी लोकमार्गले यो मध्य पहाडी भेगलाई छिचोल्दै अगाडि बढ्दै गर्दा चखिया भन्ज्याङलाई पनि छुँदै अगाडि बढेको छ र यो रोडको भौतिक स्तर उन्नतिको साथमा चखिया भन्ज्याङले पनि पर्यटकको मन लोभ्याउन सफल भएको छ। अब चाहिँ भने दर्शकवृन्द, आज हाम्रो गुनिउ चोलोको भिडियो रहेको छ र त्यसै भिडियोको सेरोफेरोमा भिडियो हामी सुरु गर्नेछौँ यहाँबाट।
ल यता चाहिँ यता हाम्रो यहाँ कोरीबाटी पनि हुँदैछ होइन। हेलो हेलो, के छ यहाँ कोरीबाटी हुँदैछ? फेरि आमा ल हेर, यो हाम्रो चाहिँ जिजु बाजेले चाहिँ बनाएको अरे यहाँ होइन, त्यो जिजु बाजेले बनाएको अरे त्यो घर चाहिँ पछाडिको उतापट्टि। ल लु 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 जाउँ, काकाले कराएको कराएकै हुनु, लु लु त लु भाइ जाउँ जाउँ लु जाउँ। काकाले यहाँ कराएको कराएको गर्छ होइन काका, ल हामी झरौँ अब तल। ल ल अब यहाँ चाहिँ तयारी होइन भाइ, तयारी अलिकति एन्टी लाइट पऱ्यो, यहाँ नाम चाहिँ देखिएन, तिजला तामाङ, पूजना तामाङ होइन, अर्को चाहिँ छेली हौ
हजुर। हजुर, अर्को रिजना तामाङ।
रिजना। चाहिँ फेरि चट्टसँगले यहाँ बसेर होइन, यहाँ चिया है, फेरि घाम चाहिँ लागेको छ फेरि होइन, यो चाहिँ हिमालमै जाला जस्तो खालको ज्याकेट लाएर होइन चिया।
ल दाइ, हजुर चिया पनि खाँदैछौँ। हजुर
ल
ल गाइज, यो चाहिँ अब
अर्ग्यानिक भिडियो है यो।
अर्ग्यानिक भिडियो, यो टेम्के मयुङ होइन दाजु, टेम्के मयुङ गाउँपालिका वडा नम्बर 2 स्थित छौँ हामी।
टेम्के गाउँपालिका वडा नम्बर 2।
यो चाहिँ
यता हुनुहुन्छ हाम्रो काका, के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् यो गुनिउ चोलो कार्यक्रममा।
हजुर, अब हामी निम्तो भएर आएका छौँ चैनपुर सङ्खुवासभाको चैनपुरबाट।
हजुर हजुर
यहाँ भतिजा भाइहरू दाजुहरू सबैजना भेट भएका छौँ।
हजुर
यसको लागि अब शुभ कार्य पनि सुरु हुन आँटिरहेको छ।
हजुर
यसको लागि हामी खुसी भएर बसेका छौँ होइन। कार्यक्रम हुँदैछ, त्यस पछाडि अहिले अब अलि भरे भरे हामी केही कार्यक्रम पछाडि केही कुरो गरौँला।
ल हस्, ल ल जाउँ भाइ, एक्साइटेड होइन
हस्, धन्यवाद।
एक्साइटेड छु दाजु एकदम।
यो गुनिउ चोलीमा? ल हाम्रो यहाँ चाहिँ रेडी हुँदैछ, रेडी। ओहो भन्नु स्वागतको लागि दुईवटा कलश पनि रेडी भएछ। ल यो चाहिँ गुनिउ चोली सिर्जना पूजना रिजना, ए नाइ ना रहेछ नि त पुरै, ना नै ना। यो हाम्रोतिर चाहिँ एकदमै टोटली अर्ग्यानिक हुन्छ यो गेट चाहिँ। अब तपाईँहरूले चिन्नुहुन्न होला, नाम चाहिँ म भनिदिन्छु होइन। यसको स्थानीय भाषामा चाहिँ यतातिर चाहिँ लहरे सोतर भनिन्छ, के के लहरे सोतर है, सरी ल करेक्सन गरेँ, वनमाला भनिन्छ यसलाई चाहिँ है। अब ठाउँ अनुसारको नाम हुन्छ होइन, ठाउँ अनुसारको नाम। फेरि यो यसबाट पिठो निक्लिन्छ क्या,
यसको चाहिँ यो चाहिँ भनेको शुभ कार्यमै युज गरिन्छ क्या यसलाई, गेट बनाउनु स्पेसल्ली।
यसबाट टक्क यस्तो फुलेपछि ल यहाँ चाहिँ गेट राख्ने, यहाँ गेटमा चाहिँ शुभ साहित्य राख्ने कार्यक्रम हुँदैछ होइन। परिचय नै गरिदिउँ न ल।
ए हजुर, मेरो शुभ नाम चाहिँ कृष्ण खत्री, टेम्के मैयौँ 2 छिनामखु नौला गाउँ।
हजुर हजुर हजुरको?
मेरो परशुराम कठेर, छिनामखु 2।
हस् हजुरको?
मेरो रमेश कठेर, छिनामखु 2, टेम्के मायौँ गाउँ।
ए हस् हस् ल हस्। मामा यहाँ चाहिँ गुन्द्री। ल यहाँ चाहिँ चट्टसँगले खाना पाकिरहेछ, यहाँ चट्टसँगले मासु पाकिरहेछ होइन। र यहाँ सुप हुँदैछ। अनि यसको डाइरेक्टर चाहिँ को हुनुहुन्छ? डाइरेक्टरज्यू कहाँ कता हुनुहुन्छ? कहाँ भन्नु त कुन चाहिँ? स्वेटर लाउने उता? ए
यो के भन्छ
यहाँ हाम्रो यो मेलो मेसो यो को डाइरेक्टर। ए तेरिको ल ल धन्यवाद, तपाईँले अब मिठो मिठो खुवाउँदै हुनुहुन्छ होइन। ल यता यता सुरु भयो अब। ल काका अर्ग्यानिक आउँदैछ यहाँको, अर्ग्यानिक आउँदैछ यहाँ। ए चट्टसँगले यो चाहिँ ल अब नेक्स्ट आयो सुप।
लोकल अर्ग्यानिक तरिका हो क्या यो पनि।
लु आमामा यो अर्को आयो फेरि भोजपुरे।
हुन्छ हुन्छ अङ्कल, ल ल हुन्छ।
अर्ग्यानिक अकबरे। ल
पहिला बसालेर गऱ्यो भनेदेखि राम्रो
दामी आउँथ्यो।
एकैचोटि लाइन राखेर बसेको भिडियो राम्रो हुन्छ।
लु लु लु
त्यही त गुन्द्री पनि छ।
ल है, आमा यता त यतातिर देखाऊँ है।
दाइ हजुर राम्रोसँग भिडियो गर्नु निकाल्नु सबैजनाको।
ल आयो है। तपाईँको यहाँ के रोल छ, के रोल हुँदैछ नि?
हाम्रो एकदम यहाँ पाहुनाहरूलाई चाहिँ खानाको लागि चाहिँ व्यवस्था भइरहेछ पाहुनाहरूको लागि।
भान्से। आमामा मेन भान्से हो तपाईँ? ए ल ठिक छ। ए हे हाम्रो मेन कुक हुनुहुँदो रहेछ नि त उहाँ। ल बल्ल भेटियो।
मेन चाहिँ पानी हो।
ल यताबाट चट्ट आयो है अब। ओ भाइ
के अरे चम्चाले खाने भयो, म पनि म जस्तै देख्दैछु। केटाकेटीले आएर ठोकाइदियो भने लड्छ, नभए लड्दैन।
थोरै थोरै थोरै। ल है, यो दुई तिन पिस मात्रै, जम्मा दुईवटा या तिनवटा है। थोरै थोरै है, थोरै।
सुरु गरौँ, म त फेरि भटारी लागिहाल्छ।
ठिक छ हो।
लु दाजु सुरु गरौँ है।
लु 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 सुरु गरौँ, हालौँ यो अलिकति।
होइन म यो लामा खाँदिनँ
थोरै थोरै ल, बाई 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 बाई। म बेल्चा खोज्नु जानु पऱ्यो
होइन, मलाई यहीँ हाल्दै हुन्छ।
यार।
यहीँ हालिदिँदा हुन्छ।
सानो बेल्चा लिएर आउनु त लु।
एकै ठाउँ जाने हो, केही फरक पर्दैन। लु बा गइहाल्यो, एकैछिनमा जाने।
एकदम यता हो
लु दाजु के अरे चम्चाले खानुहुन्छ भने होइन?
आमा ए अगावारे
एकदम ठिक त यही हो।
हुन्छ हुन्छ हुन्छ
लु ल्याऊ है साथी, जरा जरा बोल है।
ल हो। हातमा पनि चिसो चिसो छ होइन, बेल्चाले जिम्मा हुन्छ। ल अब हामी चाहिँ होइन भाइ खाना खाइसकेपछि फेरि भेटौँ होइन, फेरि भेटौँला।
खाइसकेपछि फेरि हामी कन्टिन्यूमा आउनेछौँ।
फेरि भेटौँला। यहाँनिर चाहिँ अब के चामल रेडी।
हजुर यो चाहिँ हामी एकदम यहाँनिर साइड गरिरहेछौँ भतेरमा जानुको लागि।
यो चाहिँ के को लागि चाहिन्छ?
यो भतेरको लागि साइड हो।
अब साइड गर्नुपर्छ यसको लागि।
हजुर
ओ ए रेडी। यो चाहिँ भान्सेलाई जिम्मा दिने,
हो मान्छेलाई
भान्सेलाई जिम्मा दिने होइन, कसले दिने चाहिँ? नानीहरूले?
नानीहरूले चाहिँ त्यो कलश र दियो लग्छन्,
नानीहरूलाई चाहिँ अगाडि लाने अनि हामी पछि पछि जाने अनि तल गएर
ए ए ल ठिक छ, एउटा नयाँ कुरो।
खाना बसाउने
ए ए मैले आजको भिडियो चाहिँ टोटल्ली अर्ग्यानिक भनेको थिएँ, अर्ग्यानिक भयो यो त मलाई थाहै थिएन नि, भत्तेरको साइड गर्नुपर्छ भनेर त।
अब डोको बोकेर दियो कलश बालेर चाहिँ अगाडि चट्ट जानु।
हो र, यो पनि लानुपर्छ? ओहो ल।
अगाडि
ए ए ए ए ए ए त्यस्तो पो हो।
सबै सबै थोक। हजुर
ल ठिकै छ, यस्तो पो रहेछ नि कुरो त।
अब दियो आयो,
दियो र कलश
कलश एकजनाले, दियो एकजनाले, त्यो धुप पनि बालेर लानुपर्छ।
ल दर्शकबिन, मैले चाहिँ तपाईँलाई त्यत्तिकै टोटल अर्ग्यानिक भनेको होइन है। अब यहाँ चाहिँ हाम्रो साइट हुँदैछ होइन, भान्सा यो चाहिँ भत्तेरको साइट होइन काका, भत्तेरको साइट हुँदैछ।
साइत हुँदैछ। हजुर साइत हुँदैछ, भतेरको साइत।
ल अब यो भत्तेरको साइट कसरी गर्छ यो पनि कन्टिन्यू हेर्नु होला। अब यो पछि चाहिँ के गर्ने, यो नानीहरूले चाहिँ के गर्छ,
अब यिनीहरूले दियो र कलश बोक्छ, यहाँ तल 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 त्यो भतेरमा लान्छ, अनि त्यो दियो कलश तल हुन्छ, अनि बिस्तारो अनि भान्से भात पकाउनु सुरु हुन्छ।
कसलाई जिम्मा दिने अरे? तपाईँहरूलाई होइन? ए अँ ए कति बेला दिने चाहिँ?
अब सुरु हुन आँट्यो। केमा रह्यो कुरा? अब
ए के कुरा केमा अड्क्यो त अब?
धुप
ए धुप पनि बालेर हो?
बालेर
ओके ल ठिकै छ, त्यसो रहेछ नि त। थाहा पाएन भाइ, भत्तेरको साइट हुँदो रहेछ।
गाग्रीमा भतेरको साइड पनि
मैले चाहिँ यो उमेरसम्म आइपुग्दा मलाई थाहा थिएन, मलाई थाहा थिएन।
हो यो
त्यही भएर त अर्ग्यानिक हुँदैछ यहाँ।
त्यही भनेर अर्ग्यानिक भिडियो भने त्यसै भने होइन है।
अर्ग्यानिक भिडियो डेन्जरै भन्ने हो।
धुप पनि आउँदैछ है हातमा।
ल हाम्रो काकाले चाहिँ यतापट्टि यो धुप तयार पार्दै हुनुहुन्छ होइन। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छा काका, हाम्रो आजको गुनिउ चोलोको बडा बाउ होइन।
के ए बाजे, आम्मामामा बाजे पो त है टेरिका बाजे त अनि भर्खरको 16 वर्ष लक्का जवान जस्तो छ त।
ठिक हो त, ठिक हो।
होइन?
बाजेको चाहिँ भाइरल हुने भयो, लक्का जमाना हुनु नै हुन्छ नि त अहिलेसम्म।
हो नि,
अब हामीले देख्दा यस्तै हुनुहुन्थ्यो,
देखेको कुरा त
हो त नि।
अहिलेसम्म यस्तै नै हुनुहुन्छ।
भन्नु पर्यो नि त।
ल तपाईँलाई अहिले होइन त्यो फिल्मको कुनै मेकअप आर्टिस्टहरू आएर चटक मेकअप गर्ने हो भने सलमान खान फ्लप। आमा। काकीलाई मैले जिउ गरेको छैन हौ
ल ल ल ल ल
है। यता हाम्रो मैले
ए अनि होइन, कसले माछा भने भातले पनि माछा।
यता यता को हुनुहुन्छ?
मेरो छोरा भए पनि मेरो माउली के भन्नु, म त
शिव हो,
छामा भन्नुपर्छ नि, शिव पो रहेछ त। अघिदेखि म त्यहाँबाट भिडियो गर्दा हेर्दैछु।
ए अनुहार त काकीकोसँग मिल्यो।
दिदीबहिनी त हो।
ए कुन चाहिँ तपाईँ?
मेरो दिदी नै
माइली
बाबा पनि खसिहाल्यो भने चाहिँ
कुन चाहिँ तपाईँ माइली दिदी?
उहाँ चाहिँ काइली, यहाँ चाहिँ माइली क्या।
मेरो छोरी
ए अनुहार चाहिँ ठ्याक्कै मिल्दो रहेछ र नि।
लीला मेरो छोरी हो।
छोरी, ठुलो छोरी?
लीला भने त्यो म लीला
ए ल अब यहाँको म साइडको भिडियो देखाउँदै तपाईँलाई। आमामा, यत्रो यत्रो ठुलो ठुलो गाडीहरू पनि कुद्दो रहेछ त हजुर यो बाटो त अब यो। आमामा। ल अब चाहिँ हाम्रो आजको गुनिउ चोलो गर्ने हाम्रो छोरीहरूको बाउ एकदम
बोक्नेहरू पनि जोडी जोडी टिका लगाइदिनु पर्छ।
हो नि, अनि त्यो नानीहरूलाई त कन्ने
टिका लगाएर पो तल झर्नु बजारमा त
कन्ने मान्छेलाई चाहिँ टिका लगाएर पैसा नि दिनु पर्यो।
अबै द्रव्य आउनु पर्यो है। ल
कलश ए दियो मार्नु हुँदैन फेरि।
ल यता नानीहरूले चाहिँ साइड गर्दै खै खै कताबाट? ए टिका सिका पनि लगाइदिने हौ। ल खै खै यता छिरे। ल ल
जोडी जोडी सामान सबै
ल यता ल दाउरा बोक्ने त ल। ल विधि भयो, विधि भयो। ल अब यहाँनिर चाहिँ अहिले भतेरको साइडको कार्यक्रम भइरहेको छ। एकछिन एकछिन नानी हो, आएको छैन त। ल ल ल
पर्दैन पर्दैन भाइ, पर्दैन यो।
ओहो
सामान उचालेपछि मात्रै।
ल ल लाग्यो होइन त?
हजुर हजुर,
द्रव्य पनि आयो होइन? द्रव्य आयो नि। ल यहाँनिर भतेरको साइड। ल ल
अब यहाँ चुलाएर पर्खाउनुहुन्छ अनि मात्रै है, नराख्नु है कसैले पनि,
ल है ल ल उहाँ माथिबाट चाहिँ दाउरा सबै बोकेर आउँदैछ। ल
कसैले छोड्नु हुँदैन है। अब आएर चुला
ल ओ
लगाइदिनु अनि यहाँ पहिले यहाँ गलो
ल यहाँ
अहिले फेरि हेरी हेरी घुमी घुमी लगाइदिनु।
होइन होइन,
चुला पर्सिदिने
ए ल यहाँ चाहिँ चुला रेडी छ यहाँ भतेरको लागि।
उनले नै हो, घरको मूल्य हो नि, लु है चलाइदेऊ भन्छ उसले। अब
सर्टै जानु न, माथिल्लोपट्टिबाट जाँदा हुन्छ।
यस्तो यस्तै हो, यस्तै हो, यही हो जाने नै यस्तै हो।
यसरी यसरी घुम्छ नि त मन्दिर।
हो त्यस्तै हो।
ल ठिक छ ठिक छ।
घुमा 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 घुमा
ओहो
दारू पानी पनि त हान्नु न आएर।
बस।
काकाले होटलले पनि पर्सेन नि सुइकी।
मान्छेले नि
ल ठिकै छ। लाइटर चाहिँ एउटा छेउमै राखिदिइराखौँ न।
लु भयो भयो भयो।
लु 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 छोपिदिउँ।
मूल चुला कुन मान्ने?
ल
जुन भन्दा नि आफैले विचार गर्नु न तपाईँहरूले।
ल हाम्रो यो भतेरको साइड गरेर अब यहाँ चुला पूजा गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। कप्स हुँदैछ है, एक्साइटेड हो? ए खबर भनिदिउँ न त।
आउँदैन त दाजु, के भन्नु त हामीलाई त।
के अरे छोरी हो?
म हजुर।
मैले कहाँको छोरी?
हजुर।
अनुहार चाहिँ आमासँग मिल्दो रहेछ र मात्रै चिनेको। लु म त कसम होला। लु ल ल है
ढोग्नु पर्यो दाजुले। हस् दाजु।
त नानी, यहाँको के नाम हो तिम्रो भन त? तिम्रो नाम के हो अनि? चिटिक्क दामी छ त, यस्तो छ त नि। के नाम हो तिम्रो? लु हात मिलाउ न त। ल सोनाम तामाङ। घर कहाँ हो? कहाँ अरे? सानो भन्ज्याङ, माने भन्ज्याङ। ए ल 20 फिट होला हौ काका अन्दाजा। यो चाहिँ हाम्रो 10 फिट होइन 20 फिट हो, 20 फिट हो क्या सर।
भित्र कस्तो सौतेकै साथी होला।
यो एउटा 20 फिट लामो, यो पनि सेम रहेछ। यो त अझै लामो छ क्या, यो त अझै क्यामेराको फ्रेमले नभ्याउने लामो पो रहेछ त हौ फेरि। त एक्लै पर्नु भएछ उहाँ चाहिँ, ए एक्लै।
होस् है, मेरो छोरीको त हुँदै हो, तर मेरो तिनवटा छोरी पनि एकदम उज्यालो होस्। यो सुने उता सुने सबै सुने यसरी सबैले सुने बत्ती बाल्दा चाहिँ यो बत्तीले सबैको संसार उज्यालो होस्, सधैँ अन्धकार नहोस्, उज्यालो होस् है भनेर चाहिँ यो के गर्ने हो, बत्ती बालेको। खास गरी चाहिँ मेरो छोरीको भनेको, तर छोरीको मात्रै नभनिकन संसारको परिहरू चाहिँ अँधेरो नहोस्, अन्धकार नहोस्, कसैको आँखा छिटै खराब नहोस्, 100 वर्षको उमेरसम्म आँखा देखिरहोस्, उज्यालो होस् भनेर भनेको। अनि अब त्यो गुम्बाको पानीले चाहिँ यहाँ अलिकति छर्किनु चौको गर्नुपर्छ बाउले।
स्युपा किन लाएन हौ? स्युपा लाउनु।
ल अब सुप्पा लाउ, यहाँ सुप्पा लाउ, अब यहाँ सुप्पा लाउने बाउले, अब बाउले सुप्पा लाउ न।
सुक्पा
सुप्पा त दिएको कुलकुला मानिसक्यो, त कुल आयो यो चाहिँ।
अघि त मजाले झर्झर भएको थियो। ए
ल
हामी यता
राख्ने
ल
ओम रामयाम ओम रामयाम। खास गरी चाहिँ बत्तीतिर गर्ने सबै खानापिना सबै छर्किने।
ठिक छ ठिक छ, यस्तो गरेर यस्तो।
अब बाबाले एउटा पोङ, आमाले एउटा पोङ पक्रिने। त्यसै तिम्रो भन्छ नि संस्कार के हो भनेर, आमाले पक्रिने एउटा पोङ चाहिँ।
त्यही त जोडीको
अब अलिक उता बस्नु बाबा उतै बस्नु। अब भन्नु चाहिँ त्यही भएन यता मामातिर फर्केर। अब मामाले चाहिँ यस्तो ठुलो यस्तो ठुलो संस्कार राख्नु चाहिँ हामीले चाहिँ राख्नु दिनु, छोरो मात्रै राख्ने हो।
हेलो
छोटो यो पोङ राखेको मतलब मामाले के राख्ने भन्दा पोङ राख्ने भन्छ।
हजुर, म त यता छुइनँ नानी, म त बाहिर पो छु त नि, म त भसुरमा छु।
रोटी रक्सी कुखुरा हामी भैँसी खसी सुँगुर राख्नु भन्दैन, नाम चाहिँ पोङको मात्रै आउँछ है।
होइन होइन, पोङ हो, पोङ हो हाम्रो।
त यो पोङ राख्दा चाहिँ अब तपाईँहरू दुईजनाले के भन्नुपर्छ भने, अब मामा मैले तपाईँहरूको छोरी चाहिँ लिएर यत्रो फल्यो फुल्यो बढ्यो यत्रो भयो भने मेरो नानीहरूको लागि पनि यो पाँचौँ संस्कार गर्दैछु भने योभन्दा अगाडिको संस्कार पनि राम्रो गर्नु पाओस्, राम्रो फलोस् फुलोस्।
हो कि मैले भनिसकेँ भेनालाई, म आएपछि आउनु न है। भयो।
मेरो नाम भाना भान्जीको लागि है आसेको भनेर यहाँ पुङ राख्ने हो। लु राख, पुङ राख त्यहाँ भन्ने त मैले
टिकाले भन्नुभयो
ल
त्यस्तो मन सोचेर राख्ने भनेको भनेर अगाडि कारवाही गर्न पनि अगाडि कारवाही दिनुहोस् है भने।
टिकाको आज्ञा दिनुहोस्। टिका
अब सबैलाई ढोक्ने, मामालाई ढोक्ने, नानीहरूले पनि ढोक्ने।
उता आँगनमा क्या, आँगनमा झ्याप्पै लाएर क्या।
अब फेटा बाँध्दाखेरि नानीहरूले पनि हात, नानीहरूले पनि पुग्दिने हातमा।
ठिकै छ।
फेटा बाँध्दाखेरि चाहिँ सगरमाथा भन्दा उच्च हाम्रो मामा मामाको सधैँ शिर उच्च भइराखोस्, सधैँ कारवाहीमा हामीले मामा मामीलाई गुणराखौँ भनेर चाहिँ नतुलियोस् है भनेर चाहिँ फेटा बाँधिने है। यो फेटा बाँधेको चाहिँ
कतापट्टि कता घुमाउनु?
हो त्यसरी।
अनिल भाइहरूले यता दिँदो रहेछ नि त, अर्को कार्यक्रम हुँदो रहेछ नि त यता।
अनि दाहिनेबाट घुमाएर।
यो चाहिँ एकदम अर्ग्यानिक लोकल भाले हो। यो चाहिँ हाम्रोतिर चाहिँ यस्तै हुन्छ हजुर। अब खसी खानेलाई खसी, भाले खानेलाई भाले, राँगा खानेलाई राँगा, आफ्नो आफ्नो हुन्छ नि त।
भएको भात नखाएको?
धेर खाएर नि हामी त दाजु यस्तो।
धेर खाएर हो? ल ठिकै छ, ठिक छ त। यी नानी त राजधानी गएर झन् पो मोटो भएर आएछ होइन? राजधानी गएर, देशको राजधानी जाँदाखेरि झन्।
अनि आफै दाजुलाई लगाइदेऊ।
ल आज्ञा।
दुईटा छ हौ,
ए एउटा एउटा। ल ठिक छ, ठिक छ।
देवी छेउमा
होइन गर्दैन नि, झन् बबाल आउँछ नि धुवामा, झन् बबाल आउँछ।
अब हाम्रो कार्यक्रमको यहाँ गुनिउ चोलाको टिका सुरु हुनु लागिरहेछ। अघि मावली रित गरियो, अब चाहिँ मावलीबाटै फेरि टिका सुरु भएर अरू सबै घर गाउँले आफन्तबाट सबैबाट टिका सुरु हुन लागिरहेको छ।
ए ल, यहाँ चाहिँ यहाँ हाम्रो मावलीबाट सुरु हुन्छ होइन? ल, अनि यता चाहिँ टिकाको, र टिका लगाइसकेपछि यता सर्यौ, यहाँ चाहिँ सर्यौको लागि हुनुहुन्छ हाम्रो काकाहरू चाहिँ चट्टसँगले यहाँ खाता पाता लिएर होइन, यसरी यहाँ चट्ट। यो चाहिँ हाम्रो चलन छ, यसरी कलास दियो कलाससहित हुन्छ होइन, दियो कलाससहित हुन्छ। खै त यहाँ बाउले लगाइदिँदो रहेछ, झन्नै मिस भयो। ल बाउले टिका, ल
यहाँ राखेर चाहिँ नगरेर के गरेको भुइँतिर? टिकालाई यो लगाइदिउँ पहिला। आमाले लगाइदिनु त।
गुन्यु चोलोको बाउ र आमा
आमाले लगाइदेऊ न। टोपी चाहिँ
टोपीमै लगाइदिँदा नि भयो होला हौ, के हुँदैन?
अब टोपी झिक्दा नि हुन्छ यो लगाएर। त्यताबाट हेर्दै टोपी त अब
अब हो त्यति गरेपछि आफैले लाउनु नि। अब आफैले लाउनु हो।
मजाले चेपिदे है। एउटा उतै ठुलो परेछ।
ल अब बाजेले लाउँदै हुनुहुन्छ यहाँ, बाजे।
यो पाँचौँ संस्कार चोलो भनेको राम्रोसँगले तपाईँले
ल अब हाम्रो यता बाजे खालबाट सुरु भयो, बाजे बोजू।
काया वाक चित्त मजबुत बस्तर हुनलाई मैले तपाईँलाई पहिरा दिएको छ।
ए यो चाहिँ गिफ्टको हो, गिफ्ट आइटम लेख्ने।
बाबाको आमालाई देऊ न।
ए हामी त गिफ्ट सिफ्ट केही किन्नु पाएन, म त यस्तो तुफान भागेर आएको कि।
उता लु नानीको पनि एकदम राम्रो शुभदान दियोस्। ल अर्को
म त जिरी थिएँ नि त नि, जिरीबाट राति 2:30 बजे हिँडेर 1:30 बजे घर आइपुगेँ होइन। अनि
आइपुग्नु भयो त्यत्रो टाढोदेखि, त्यही ठुलो कुरो।
त्यसपछि फेरि गाडीलाई थन्कलाएर बाइकमा टाप।
आमा मेमे हो के छ र नाति?
लो काइलाई गएको सक्
कहाँ हो कहानी हो भन।
ज्ञानी हुनु धेरै राम्ररी।
अन्तरे बाजेको यता ल ल
नगरिकन हुन्छ त।
त्यसै पो त
नाता नातिनीहरू अब नि सम्झिनु पर्यो नि त होइन?
हो त नि।
त्यो पहिलो कर्म हो। अब हामीले आशीर्वाद दिनु
पहिला बाजे बोजू हुनु पर्थ्यो।
खोजेर ल्याएको अहिले अब
ल खै खै यता ल
पर्दैन, घरको त ल्याउनु पर्दैन। अब फाइदा हुन्छ। अनि भोलि भएपछि फेरि अर्को भाँडा ल्याउनु पर्छ।
कानतिर पुरै लाग्यो भयो। ल त ल ल ल ल ल यता ल अलिकति यता म सरल बनाइदिन्छु ल। खै एउटा सानो नानी थियो त, खोइ सानो नानी? ए ल ए यो चाहिँ हाम्रो भोजपुर जिल्ला ट्याम्के गाउँपालिका वार्ड नम्बर 2 मा यो चाहिँ हाम्रो अर्ग्यानिक धारा हुँदैछ होइन। अर्ग्यानिक धारा अब देखाउँ है तपाईँहरूलाई कस्तो तरिकाले बनिँदैछ। ल यो यहाँ धारा बनिँदैछ, टिका सिकाको कार्यक्रम भयो, यो तपाईँहरूले हेरिसक्नुभयो होला।
साबुन बानेको चट्ट गर्ने, हाम्रो काकाले हात